चाहिँ अहिले डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङको थर्ड इयरमा बसेको। मेरो बुवाको नाम दण्डपानी पराजुली, मेरो आमाको नाम मुरली पराजुली अगाडि हुनुहुन्छ। मेरो मामुको नाम कमला पराजुली। म अहिले फेदीखोला 1 स्याङ्जा अमर सेवा नेपाल बालगृहमा बस्छु। र सर्वप्रथम आज यो पुष्पचन्द्र ट्रस्टद्वारा चाहिँ यहाँहरूको मूल नारा वर्ष 2082 नानी बाबुहरूको मुहारमा खुसी भन्ने मूल नाराका साथ विद्यार्थी उत्प्रेरणा एवं शैक्षिक सामग्री हस्तान्तरण कार्यक्रमका अध्यक्षज्यू प्रमुख अतिथि आइसक्नु भएको छैन, म उहाँलाई सम्झिन चाहेँ। त्यसै गरी हाम्रो यसै अमर सेवा नेपाल बालगृहका जग्गादाता हाम्रो आदरणीय बुवा दण्डपानी पराजुलीज्यू, त्यसै गरी हाम्रो यसै अमर सेवा नेपाल बालगृहका जग्गादाता हाम्रो आदरणीय आमा मुरली पराजुलीज्यू, त्यसै गरी मेरो मामु कमला पराजुलीज्यू, हाम्रो यस अमर सेवा नेपाल बालगृहका व्यवस्थापक हाम्रो आदरणीय अभिभावक अशोक शर्मा मरासिनीज्यू, त्यसै गरी हाम्रो आदरणीय मामा लगायत यस पुष्पचन्द्र ट्रस्टद्वारा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा फेरि पनि हार्दिक नमस्कार गर्न चाहन्छु। र यहाँहरू सबैजनालाई आज म हाम्रो यो घरमा मेरो व्यक्तिगत एवं हाम्रो यस अमर सेवा नेपाल परिवारकै तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूमा थोरै हाम्रो यो संस्थाको बारेमा पनि जानकारी गराउन चाहन्छु। हाम्रो अमर सेवा नेपाल बालगृह चाहिँ 2068 सालमा स्थापना भएको थियो। यसको स्थापना गर्नको लागि चाहिँ हाम्रो आदरणीय बुवा आमा हुनुहुन्छ दण्डपानी पराजुलीज्यू र मुरली पराजुलीज्यू, उहाँहरूले चाहिँ संस्थाको नाममा जग्गा दान गर्नुभएको थियो। त्यसपछि हजुर जस्तै सहयोगी मनहरूको सहयोग र मामुको मेहनतको कारणले गर्दा आज हामी यो स्थानमा रहेका छौँ। र महत्त्वपूर्ण कुरा, हाम्रो घरमा कुनै पनि प्रकारको विदेशी सहयोग रहेको छैन। यहाँहरू जस्तै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कोही यसरी नै संस्थाबाट आउनुहुन्छ, कोही आफ्नो जन्मदिन मनाउन आउनुहुन्छ, कोही पुण्यतिथिको अवसरमा आउनुहुन्छ। यसलाई हामी मुठीदान भन्न रुचाउँछौँ। यसरी नै मुठीदानद्वारा हामी अघि बढिरहेका छौँ र अहिले हामी हाल घरमा जम्मा 38जना बालबालिकाहरू बसोबास गर्छौँ, जसमा कक्षा नर्सरीदेखि डिप्लोमा लेभलसम्म हामी यहाँ अध्ययन गर्ने गरेका छौँ। जसमध्ये मैले डिप्लोमा सकेँ, एउटा भाइ ब्याचलर फर्स्ट इयरमा अध्ययनरत छन्, दुईटा भाइ बहिनी 11 र 12मा अध्ययनरत छन्, त्यसै गरी एउटा बहिनी 11 कक्षामा अध्ययनरत छन् भने हालसालै एकजना भाइ र एकजना बहिनीले चाहिँ एससी दिएर बसेका छन् भने अरू भाइ बहिनीहरू त्यसरी नै कक्षा नर्सरीदेखि कक्षा 10सम्म अध्ययनरत छन्। र एउटा मात्र जिल्लाको नभएर विभिन्न जिल्लाको बालबालिकाहरू हामी यहाँ बसोबास गर्दै आएका छौँ। आज हजुरहरू पनि यो पुष्पचन्द्र ट्रस्टद्वारा हामीलाई सहयोग शैक्षिक सामग्री सहयोग लिएर आउनुभएको छ। यसको लागि म मेरो व्यक्तिगत एवं हाम्रो सम्पूर्ण अमर सेवा नेपाल परिवारकै तर्फबाट यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्दै र यहाँहरू सबैजनालाई हाम्रो यो घरमा हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
मेरो नाम नमस्कार हो। म कक्षा 5मा जाँदैछु। म ठुलो भएपछि ऱ्याप सिङ्गर बन्छु। लासो तिम्रो वरपर आमालाई माइजूदेखि जेठा काकालाई ऱ्याप गए पनि क्यापलाई पनि माया छ मेरो नेपाली भाकालाई, आँखामा अल्छी छ हर दिन मेरो साथ भए जिन्दगी नै बदलिने हो। अरे हाँसमै सासमै चल्दिने हो। तिमी कालो चस्मा लाएर बस है, पिराती लाउनलाई आउँदैछु म।